ल नमस्ते सबैजनालाई। आज चाहिँ मेरो कोसेली आएको छ है पूर्वबाट। यहाँ सुँगुरको मासु 7 केजी होइन दिदी, 7 केजी लिएर आइदिनु भएको छ।
हो,
यो चाहिँ उताको लोकल। अनि यहाँनिर अब के के छ यहाँ खोताल्छु। मेरो जेठी दिदी र भेना आउनु भएको छ। यहाँ खोल्नु त दिदी।
ओ तेरो भाउजूले पठाएको थुक्पा, सोप, साग त माग्न माग्दै घरमा आइपुगिसकेको छ तेरो भाउजू।
ए भाउजूले पठाउनु भएको छ? बिचरा उयो
तैँले
साह्रो फास्ट छ नि त हाम्रो भाउजू फेरि।
के पो भन्दै थियो, तैन तुईको साग भन्दै थिइस्, भरेपछि एउटा फेरि ले भनिस् र फोन गरेको, भरे त भाउजू त घरमै आइपुगिसक्यो।
सुन्तला लिएर आइदिनु भएको तपाईँले? कस्तो राम्रो नि। कहाँबाट ल्याइदिनु भएको दिदी यो सुन्तला?
भेनाले कताबाट ल्याएको थाहा छैन मलाई, कहाँ ल्याएको छ इटरीबाट।
हिलेबाट? कस्तो राम्रो मासु चाहिँ ठुल्ठुलो पिस बनाएर पठाउनु।
ल
गुन्द्रुक हौ यो है।
गुन्द्रुक
वा यति मात्रै गुन्द्रुक है। लु यो छ।
छ यहाँ अर्को पनि।
ए गुन्द्रुक छ?
यो तेरो भाउजूले ल्याएको।
मेरो भदैनीले साह्रै मिठो लाग्यो अरे अचार, अस्ति नै पठाएको।
तिन चारचोटि झरेर टुक्रा टुक्रा भयो त होला।
फेरि दिदी जाँदाखेरि पठाइदिन्छु।
यी तेरो भाउजूले पठाएको यो थुक्पा।
थुक्पा साह्रो मिठो हुन्छ नि त पूर्वको थुक्पा।
उयो सुप मोटो खालको अरे, बेकाउ छ है के बोकेको भनेको मोटो खालको दिदी हो भन्दै थियो।
मिठो हुन्छ क्या उताको। यस्तो खालको मिठो हुन्छ क्या दिदी, यस्तो खालको एकदमै नेपालमै बनेको हो क्या यो।
ल ए झरेछ नि फुटेर ठोक्क
है छोडिदिनु, अहिले म मिलाउँछु।
ल झरिगएछ नि। लोकल अरे यो कताको हो ल है, हो सबै टुक्रियो नि त।
अहिले त्यही होस् न, त्यहीँ भित्रै त्यहीँ खादिदिनु, अहिले मिलाउँछु म, केही हुन्न।
ल है यहाँ छ है सबै फुटेछ।
यो चाहिँ के हो दिदी ठुलो चाहिँ?
यो तेरो भाउजूले बिचरा घरमा त थिएन अरे, सोप हौ सोप कता खोइ कता गएर ल्याएको भन्थे, किन्नु गएको भेटी पाएर टिपेर ल्याएको कि कसो भन्थ्यो।
साग होला। ए र त अनि यहाँ मासु अब अलिकति बनाउने कि सुकुटीको झोल खाने कि के खाने भनेको उतैबाट हल्का पेट पूजा गरेर आउनु भएको रहेछ फेरि भेना र दिदी चाहिँ।
घरमा त साग ए सोप
अब बनाउँछु म।
होइन, हस्पिटल जानु पऱ्यो भनेर नान रोटी तातो तातो रहेछ,
कस्तो बिहान बिहानै नान रोटी खायो होला।
ए खाने हो नि, अनि हस्पिटल जानुलाई नि।
त्यो बेहोरा त खासै होइन के, तर यो चाहिँ के हो र?
अनि यो तेरो अचारको साटो अचार नै ल्याइदिएको, तर तिन चारचोटि पछारिएर फुट्यो कि भन्ने तर फुटेन रहेछ।
ला ए अचार लिएर आउनुभएको, कस्तो मिठो बनाउनु छ मेरो जेठी दिदीले पनि, तर दामी, कस्तो दामी बनाउनुहुन्छ है।
दामी दामी।
च्वाक बनाउँछ साँच्ची भनेको। ऊ त्यहाँनिरको त्यो के अरे कागतीको छोपको अचार आमामामा कम्ती लोप लाग्दैन। हजुर भेना। ए हो, ल ल मेरो त कुरियरको मान्छे आएछ क्या। सिसामा ल्याउनु भयो र तपाईँले? अनि ओहो लिकेज भएछ नि, प्लास्टिकमा ल्याएको भए हुन्थ्यो नि।
यसमै त थियो नि, कहाँ खनाउने नि, भ्याउनु पनि पऱ्यो नि त। बिर्को फुटेछ है, बयम चाहिँ फुटेन होला।
ला भनेपछि ठिकै छ, बयम फुटेन भने त। वा यो के को अचार, मासुकै?
नै हौ कागती।
हो कस्तो मुख रसायो, हिजो मात्र यहाँ बल्ल बल्ल रोगा निको भएको छ।
ल यो पोहोरको है, खाइहाल्दा हुन्छ।
कस्तो दामी हो है।
ल ए पिरो छ है।
ल यो कागतीको अचार है, फ्रप्पे बेसी नै फाल्दिनँ, अहिले म सफा गर्छु।
ए तेरिका यो सबै फालिदिनु यहाँ गुन्द्रुक छ, गुन्द्रुक के हो यो, के हो यो?
अघि क्या जेठी दिदीले यस्तो तिमीहरू लुगा माथि नै लुगा सुकाउँछ अरे। माथि नै। अनि यहाँ सेकुवाको धुवाले माथि त्यो तार च्याप च्याप हुँदैन छ्या।
अनि हुन्छ त, अनि कसरी पुस्यो
के भएको होला है, लुगा सुकाइरहेछ तिमीहरूले सबै त्यो च्याप च्याप छैन तार अरे।
अस्तिदेखि त्यही सोचेको मैले। ल
लु कोसेली चाहिँ यही हो हाम्रो।
बयम त धन्न फुटेन रहेछ।
यहाँनिर यो मासु चाहिँ खास साह्रो दामी छ। अब च्वाक तरिकाले पकाइन्छ अब अलिकति चाहिँ, अरू चाहिँ सब कता कता पुऱ्याउनु पर्ने हो, पुऱ्याउनु पर्ने छ।
अहिले के सुन्दै थियो, अहिले माम खायो भात खाने बेलामा के सोध्यो।
नुहाएकै केस होला। ल हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मेरो जेठी दिदी फेरि आउनु भएको छ। मलाई चाहिँ अलिक घाँटी दुखिरहेछ, तर पनि अब खोर्सानी खानै पर्यो है। अनि आज चाहिँ सुकुटीको झोल अनि यो के अरे फुलकोपी आलु अनि तिलको ए के भन्छ के होइन गुन्द्रुक अरे भेनाले गुन्द्रुक होइन के भन्छ अर्को के भन्छ नि सिलाम। यहाँ चाहिँ यहाँ डल्ले खोर्सानी चाहिँ यसरी खाएको क्या, यहाँ निकालेर क्या। यी भेना कस्तो सानो। ल लिनु ल, खाइसक्नुहुन्न होला, नखाने चाहिँ नखानु नै।
त्यो सानो हौ, खाइसक्दैन है, म त खान्न है।
म चाहिँ हरियो टोक्छु क्या, दुईवटासम्म टोक्नु पऱ्यो। ल
त्यो देखाउँछ भने अचार पनि थोरै छैन।
ल अचार पनि छ, अनि दिदीले ल्याइदिनु भएको यता ट्रान्सफर गरेँ क्या मैले चाहिँ। ल भन्दै खाऊँ है अब।
हो खै त्यो कोपी यता ल्याउनु बुढो। आलु लु, तँ आलु खान्छ?
म खान्छु,
खाँदिनँ म त।
अनि यो आलु फालिदिन्छ सलाद।
अँ त्यहीँ राख्नु।
म खान्छु नि
कागतीको अचार साह्रो, सबैको अचार मिठो बनाउनुहुन्छ मेरो जेठी दिदीले, हेर्नु न। बुढाबुढीले फेरि के गरे गरे के गरे त्यो।
ल। यो साकेको ल
ए अचार हेर्नु कस्तो मिठो।
ए कोपी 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 ल खाएँ म त। ल
ल खानु है भेना, यो उयो खानु हुने कागतीको अचार यो हो।
खाँदैनौ।
ल भन्दै लिउँ है। ल माम त दामी भएको छ नि, बिहानै उतै खाइवरी आउनु भएछ बाटोमै।
एक नम्बर छ।
के के खानुभएको र भेना?
अचार मिठो
हामीले
मिठो भएको छ है, काइलाले बनाइवरी गएको बिचरा अफिस।
मिठो। हामीले खै के के दिएको थियो कोनि नान रोटीसँग सब्जी।
उसको छोप कस्तो दामी बनाएको, सिलामको छोप त दामी भएछ।
सिलामको मिठो है।
त्यो भेजिटेबल सब्जी हुन्छ नि नानी, त्यो दिएको थियो अनि रोटी दिएको थियो क्या।
ए रोटी खानुभएको, नान रोटी?
नान रोटी अचार मिठो, चटनी मिठो
यो सबै काइलाले बनाएको, यो झोल मात्रै मैले बनाएको।
दामी बनाएको खानाले
बिहान छिटो छिटो गरेर बनाएर म चाहिँ जानुभयो।
मान्छे मान्नुपर्छ।
मिठो। म त झोल भातमा खाँदिनँ, यसरी पिउँछु मिठो।
ए हो, म चाहिँ फेरि भातसँगै मिठो लाग्छ। भेना तपाईँले सुकुटीको झोल खाँदैन भने मैले दिइनँ, त्यही भएर मैले दाल दिएँ है।
खान्न खान्न।
फेरि भेज हो नि त भेना।
दामी भएछ सुकुटी, घरमै बनाएको सुकुटी हो यो, कस्तो मिठो सुकुटी दामी।
हो त अनि कस्तो मिठो है। तपाईँलाई पानी दिउँ?
म पनि किनेर लानु पर्ला हौ तेरो सुकुटी त साह्रै मिठो लाग्यो।
बोक न अलि अनि कालीको व्यापार त हो।
है अब अलिअलि किन्ने, अलिअलि यसो छेउछाउमा यसो सेप।
मिलाएर लिएर जाने भन्नु सिधै।
यो गर्नु पऱ्यो क्या।
कस्तो मिठो छ है दिदी, सुकुटी मिठो छ तर।
मिठो लाग्यो, चखिलो रसिलो
जे होस् लिम्बुनी बहिनी आएको छ सुकुटी बनाउने।
मिठो।
अमिलो छ,
क्या ल सबै रस जति गयो नि त, नभए त कति दामी हुन्छ।
प्याच च्याचा भएछ यहाँ मुखमा यसको है।
सबै चुहेछ, धन्न फुटेन म त।
माथिबाट भङ्गै मेरो छातीमा झरेर
अनि दुईचोटि झरेको।
कसरी झरेको गाडीबाट ब्रेक लाउँदा?
थरथर्काएर होला नि, ओह्रो ओह्रो ल्याएर छेउमा ल्याएर झरेको नि।
बाक्लो खोज्छ क्या अहिले,
यस्तोमा चाहिँ सिउरेको, यस्तोमा गाडीको उसमा।
अनि गाडी उफ्रिँदै उफ्रिँदै आएछ क्या।
ला ढुट्टै भयो होला भने भरे त धन्न केही भएन।
कस्तो मिठो बनाएको छ काकाले।
मिठो भयो भएन?
दामी।
बजारमा पाउने भन्दा कागती यो रसिलो
अनि घरको भन्दैछु त, घरमा फलेको पहाडे कागती।
सानो खालको के, सानो यत्रो यत्रो हुन्छ नि है।
एउटा कागती काट्यो भने घरै मकमक बस्न आउने, यो कस्तो राम्रो थियो।
ए हो भेना, माम हालिदिउँ थोरै, यति हालिदिन्छ है। पर्खिन म माम हालिदिइहालेँ।
यसपल्ट पनि राम्रो छ कागती, कागती यसपल्ट राम्रो
हजुर
यसपालि पनि राम्रै जस्तो लाग्छ।
छ।
है,
र अस्ति नै चढ्दाखेरि थुप्रो अगाडि चढेको
खानु थोरै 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 एकदमै
दाल हालिदिन्छु है, खानु न थोरै थोरै, यति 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 खानु न, यति यति यति
आहा
हुन्छ हुन्छ हुन्छ
खानु न, यति केही हुन्न।
पोखिन्छ है बाबु।
ल भयो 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 सबै भयो सबै भयो सबै भयो खानु।
तरकारी हालिदिउँ, दाल दाल खानु, दाल छ।
भने दाल हाल्नु त कस्तो मिठो बनाएको छ काइलाले दाल, तपाईँको लागि बनाइदिएको दाल चाहिँ।
होइन थोरै हाल्नु, कोही खाँदैन दाल, म मात्रै।
म त सुप अब दाल चाहिँ फेरि प्लिज है, not interested है दिजु।
दामी। होइन, सुकुटी त धेरै जस्तो लागेको थिएन, दामी सुप त।
मैले यति हालेको नि त, यहाँ सुकुटी नै छैन। अनि कस्तो टेन्सन भइरहेछ यहाँ सुकुटी बनाउनुलाई, यहाँ भ्याइ
अनि त्यो
होइन, साह्रै मिठो।
नभ्याइछ, त्यही भएर यति मात्रै हालिदिएको मैले।
मासु ल्याउने भन्दै थियो दिदीले, बिराम भएर एक दुई दिन भयो नल्याएको, आज 60 केजी ल्याएको भनेर।
आज 60 केजी ल्याएको छ, यहाँ बनाउनु सक्ने नसक्ने भन्ने गाह्रो भएर।
यसबाट सोनी नानी
दुई दिनमा कस्तो गाह्रो भयो नि त घाँटी दुखेर,
अँ त्यसो भएछ।
त्यो अचार पिरो खान्छ कान्छी, अनि
कस्तो मिठो अब
अरूभन्दा सुकुटी अचार सबै मिठो हौ।
मलाई के थाहा यो होइन होइन, होइन काँडामा थाहा होला नि भनेको काट्नु यस्तो कुरा त।
थाहा थाहा नभएर हौ। नुन अलिकति कडा भयो होला दिदी तपाईँलाई, अलिकति बेसी नै हालेछु क्या। सुप मिठो लाग्यो
घाँटी साटी सबै दुखेर निको हुन्छ।
खोर्सानी मलाई भरे भरे पनि पुग्नु भयो।
ल
हो, चुवाक छ खोर्सानी चाहिँ। आमाम
पकाएको खोर्सानी म त यति अचारले त कति दिन पो पुऱ्याउँथेँ, आज त खाएँ हेर न, हालिदिइहाल्यो, मिठो खाएँ।
नखानु, मलाई दिनु नि त, नखानु भयो।
के चिज
अचार
मैले पनि सबै थाहा खाने।
अचार त धेरै नै खाइन्छ क्या, म पनि अब पचिन्जेल खाने, नपचिन्जेल त अब के गर्नु है भेना,
म त यति
अँ काठमाडौँ आउँदा
अहिलेसम्म पचेको छ त्यही भएर खाने, पछि बिरामी भयो भने खानै पाउँदैन अरे।
यहाँ आउँदा म अचार प्रशस्त खान्छु
को भेना?
म।
यसै तपाईँ अचार हाल्नु न, यहाँ छ त, म त दिनु बिर्सेछु।
भयो भयो पुग्यो।
थुप्रो खा यत्रो थियो नि
हो
कस्तो मिठो सुप हो, सुकुटी नै मिठो बास्ना
धुवाको है,
धुवाको। कस्तो मिठो। म पनि किनेर लान्छु है, साँच्चै होला, मलाई पनि देऊ है, धेरै त लाग्दैन, अब 1 केजी लान्छु ल।
मलाई धानको चाहिँ मन पर्दैन। 1 केजी लगाए पुग्छ हौ तपाईँलाई।
मिठो लाग्यो।
दिदीलाई मात्रै एक केजी थुप्रो भइहाल्छ नि
1 केजीले टन्नै पुग्छ हौ।
पुग्छ।
एक डेली खाँदैन म, खानु हुँदैन म चाहिँ।
अँ सुप हालेर कहिलेकाहीँ फ्राई के ग्रेभी पाराले खाँदा पनि मिठो हुन्छ।
मैले
म सुप
सुकुटी पठाइदियो न पैसा मैले हालिदिएको छ भने डुबाएर धानमा किन्नु गएको, धानमा गएको बेला 1700।
अँ
त्यो त बाहिर सुकाएको, यसरी आगोमा सुकाएको त अनि
नराम्रो नराम्रो खाले,
आगोमा सुकाएको त झन्।
2800 3000 भन्छ।
अँ
भारमा गएर भारमा सुकाएको हुन्छ कि।
हो है।
राम्रो खालेको चाहिँ 2500 भनेको थियो।
त्यो बाहिर दोकानमा राखेको त काँचै हुन्छ, अलिक भित्र पाकेको हुँदैन।
अँ
त्यो चाहिँ 2200 2500 2200मा पाउँछ।
हेरी हेरी हुन्छ हौ सुकुटीहरू पनि, बनाउने तरिका कस्तो हो।
क्वालिटी
तर लिएर त्यो सुकाउनै पर्छ फेरि, नभए त्यो कुन्छ, ढुडी आउँछ।
अँ तर सुकुटीमा प्रायः ढोडी चाहिँ आउँछ है, आउँछै आउँछ नि है, धेरै बेरसम्म राख्यो भने त।
आउँछ आउँछ। सुरुमा चाहिँ पत्रिकामा बेरेर पठाउनु, कुरियर गर्दा।
ए हो,
पत्रिका डाइरेक्ट प्लास्टिकमा होइन,
कहाँ यो कहाँ राख्नु भयो? मलाई यो यहाँ राख्नु।
हुन्छ त्यहीँ राख्नु, भरे राख्नु।
पत्रिकामा बेर्नुपर्छ।
ए हो, हामीले चाहिँ कस्तो गर्छ भने यहाँबाट कुरियर गर्दाखेरि पठाइदिइरहेछ, अनि यहाँबाट नर्मली अब प्याक गरेर पठाइन्छ, अनि कुरियर अफिसले गरेर पठाइदिने हो नि त त्यो चाहिँ। त्यसो भन्नु पर्यो कुरियर अफिसलाई चाहिँ पत्रिकामा पठाउनु भनेर है।
पत्रिकामा अथवा त आउँदैन उसले।
तर अहिलेसम्म त लागेको छैन।
आगोको धुवामा राख्दा नि हल्का चाहिँ पर्या होला जस्तो लाग्यो कि मलाई चाहिँ।
अहिले अन्डा किन आएको दिउँ
हजुर
बिर्सेँ।
अब्बी बिर्सेछु।
कागतीको अचार पायो, उसले त मोलेर खाइहाल्यो नि। उसले अन्डा खानु मन लागेको अरे, अनि अन्डा
आज अन्डा खानु कस्तो मन लागेर बनाइसक्यो, यस्तै भइसकेछ।
यो त
बिर्सेछु क्या कागती अचार यहाँ यहाँ भोक लागेको बेलामा। भए खाने थोरै थोरै खानु न।
भयो।
फेरि छोड्दिनँ त्यतिकै, म हाल्छु छोन, म
भात हालिदिउँ, भात हालिदिउँ, त्यो हालिदिउँ, भइहाल्यो। बसौँ बसौँ, म हालिदिन्छु।
हालिदिनु त थोरै मजा खाँदा। भेना चाहिँ साह्रो छिटो खानु हुने
छिटो भन्दा म गर्दा छिटो खानु मान्छे बस्ने बित्तिकै उठ्छ। भोजनमा त दिदीले म भात खाएर कहाँ पुग्दा दिदी खाइरहेको हुन्छ, फेरि भात ल्याऊ भन्ने आउँछ।
तर आज छिटो खानुभयो नि तपाईँले पनि सधैँको भन्दा।
आजकल अलिक छिटो खान्छ खाना पहिलाभन्दा।
ढिलो खानुहुन्छ नि त्यसले नि।
ए साँच्ची उयो नि, दार्जिलिङको एकजना दिदी हुनुहुन्छ, असत्य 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 तिमीहरूलाई सम्झेको छ अरे, माया गरेको छ अरे, फोन नम्बर दिइ पठाउनु भएको छ, फोन गर्छस् अरे, बोल्छस् अरे। मलाई ओखलढुङ्गामा भेटेको हामी, ओखलढुङ्गामा बिर्सी गएछु, भुतुक्कै बिर्सेछु म त, नाम पनि बिर्सी गएँ नि त, उषा भनेर भनेको थियो, म त बिर्सी गएछु।
ए हो, ए
यसपालि त सेभ गरिदिएको छ आफैले बिचरा उहाँले।
हो,
साह्रै नै साह्रै नै साह्रै नै हेरचाह गर्यो।
विश्वासी नै हुनुहुन्छ। ए
दार्जिलिङको उयो उषा थापा फोटो खिचेको, यो फोटो देखाउनु पनि भन्नुभएको थियो, भुसुका बिर्सेछु म त। अस्ति फेरि उहाँ सिक्किममा भेटाइ पठाएँ।
ए उहाँको चाहिँ टुँड भइरहन्छ नि त, कहिले सिक्किम कहिले ओखलढुङ्गा। भर्खर सिक्किमबाट फेरि यहाँ आउनु भएको छ।
सिक्किम शनिबार आएको, आइतबार त आइहालेको थियो त। टुर भन्नाले पनि सेवामा गएको हो, सेवा सङ्गतिमा गएको। अब अहिले उस खाने पेसाको
त्यसमा
सुकुटी खाने खा
तपाईँ खानु कस्तो मिठो छ त, खानु मेरो त छोरो।
खा म मिठो छ, नमिठो होइन, मिठो छ।
मलाई चाहिँ फेरि बोसोवाला सुकुटी मन पर्दैन, यस्तै मासु मासु। तपाईँलाई चाहिँ कि बोसो मासुवाला?
मलाई पनि जस्तो पनि मनपर्छ मलाई त।
काइलालाई चाहिँ बोसो मासु बोसो मासु भएको, मलाई चाहिँ फेरि यस्तै मात्रै
आलु चाहिँ मिठो हुन्छ बोसो मासु भएको, सुकुटी त यस्तै मिठो।
ड्राई पनि मिठो हुन्न त्यस्तो खाइँगा परेको है, यत्तिको ठिक्क छ नि।
हो
यो दुई दिन दुई घान लगाएको आगो यो त्यो
मिठो छ, साह्रै मिठो लाग्यो क्या मलाई।
साह्रो मिठो छ सब। उहाँको मुख पनि एकदम मिठा छ नि है भेना।
अब यसो पनि हुनसक्छ,
तर मेरो पनि मिठा भएको छ अहिले मुख।
यहाँको पानीले हो कि के हो।
यहाँको पानी र मिठो।
अब उहाँ पनि हिलैतिर खाँदा अर्कै हुन्छ, इटलीमा खाँदा अर्कै हुन्छ।
पाहाडतिरको खानपिनहरू नै मिठो हुन्छ कि।
भात खाएर त्यसलाई मलिदिनु कि म लगेर दिन्छु।
माइकललाई बिचरा हो, त्यसलाई त यहाँ सुकुटी काटिरहेछ, त्यो मासु अलिकति लिएर उमालिदिनुपर्छ नि, त्यसमा भात हालेर मजाले मलाएर मजाले खान्छ कि सुपसँग क्या माइकल।
पहिलाभन्दा त्यो अलिक दुब्लाएछ अहिले।
कुनै बेला मोटाउँछ कुनै बेला दुब्लाउँछ क्या।
पहिला कस्तो मतलक्क थियो। ल खाइदिनु।
निक्लिनु भयो हुन्छ भेना।
नानीहरूलाई खाना चाहिँ पकाएर
अहिले म गर्छु,
होइन, अर्को घन्टा खाइसक्यो। अन्जुलाई चाहिँ
म बनाउँछु।
उषा थापा अरे उहाँ। ल हजुरलाई धेरै धेरै माया। उयो दिदी नै हो कि दिदी नै हो, दिदीलाई है हृदयबाट धेरै धेरै माया।
दार्जिलिङको दिदी
अनि अब काइँला छैन, काइँलीको तर्फबाट हाम्रो होल फ्यामिलीको तर्फबाट धेरै धेरै माया। मेरो दिदीले मेसेज ल्याउनु भएछ।
मेरो पनि दिदीलाई सम्झेर जय मसीह ल।
जय मसी हाम्रो दुवैको तर्फबाट है धेरै धेरै माया। यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु है त।
नहोस् न, यो सुन्तला खा।
खाँदिनँ है, अब घाँटी दुखेको छ, के हुन्छ होला?
के हुँदैन, अचार खाँदा चाहिँ के हुँदैन।
है
खाइयो त यो यति दामी छ।
यत्रो त खाँदिनँ हौ, त्यही दुईवटा गेडा खान्छु।
अहिले यो पनि त्यसले पनि उता झोला छाम्लास् नि।
भेना सुन्तला खानु नि त।
भेना दबाई खायो खाँदैन होला।
ए सुन्तला
नखाने
हो, ऊ यो बहिनीहरूलाई बरु दिनु न, ऊ त्यो सुन्तला त्यहाँ छ नि, ऊ एक एकवटा दिनु न।
कहाँ छ लगिदिनु।
मिस्काले जोड खान्छ, कस्तो खान्छ सुन्तला मिस्का।
कस्तो राम्रो छ क्या कहिले अन्त
गुलियो रहेछ नि त दिदी यो।
यो त उनी हो ल यो पनि
कसैले ल्याइदिनु भएको छ यहाँ ल्याउनु त देखाउनु।
दिँदैछ।
अघि पनि देखाएँ मैले नि सुन्तला क्या कस्तो मिठो गुलियो खालको। कहाँबाट ल्याउनु भयो भेना यो?
यो थानाको अगाडि छ त्यो
ए हो, कस्तो मिठो यो त उतै पहाडबाटै आएको होला यो
पाहाडमा
पहाडकै त हो त।
सुन्तला त।
आउने बित्तिकै ल्याउनु गाडीमा झार्दा झार्दा यो काम गर्दैछ।
जाउँ न खानु,
कति बोले यो भेना जानु।
खान्छ हामीले।
हजुर ए हो, मासु मासु भएर होला हौ हातमा।
भरे खान्छ अरे। हात सबै कालो कालो छ।
मिठो नि
यो सुकुटी चाहिँ पल्टाउने ओर्ने चाहिँ कपडाको ग्लोभ्स पाउँछ है दिदी।
पाउँछ।
के मैले काइँलालाई लिएर आऊ है भनेर भनेको, ऊ स्कुल ल्याएछ क्या प्लास्टिकको, त्यो त डेन्जर हुन्छ नि आगोमा है, डेन्जर पनि हुन्छ आगोमा।
यसमा त चिप्लिन्छ नि त, प्लास्टिक त चिप्लिन्छ। तत्यो भने अचार किन भएको?
खान्छु बिर्सेछु, देखिनँ क्या मैले त, त्यो बोसो होला जस्तो लागेको थियो, सुकुटीको बोसो होला भन्ने ठानु।
अचारमा रहेछ। लु
हजुरहरूलाई बाई बाई भन्न चाहन्छु। दिदी र बहिनीको के कस्तो लाग्यो, मेरो जेठी दिदीको साथमा बसेर खाएको छु, मिठो भयो। अनि हजुरहरूले कतिजनाले कम्प्लेन गरिदिनुहुन्छ क्या, अरू बेलामा चाहिँ यो काइँले कस्तो मिठो मिठो बनाउँछ, जब पाहुना आएपछि चाहिँ ठ्याताङ्ग परेको तरकारी बनाउँछ भन्नुहुन्छ, त्यस्तो नभनिदिनु न है।
खायो पिएँ,
मिठै बनाएको छु, मिठो मानेर खानु।
मिठो मिठो मिठो, सबै मिठो। थाल रित्यो, केही छोडिएन। अब उठेको
अझै थोरै लगाइदिए भन्नुहुँदै थियो, खानुभएछ। ल